ल त्यसको लागि नेट चाहिँ अफ गर है, नेट अफ गरेर फाइलमा गएँ, न्यू गरेँ, कुनै एउटा डकुमेन्ट लिन्छु 1200 1200 अनि क्रिएट गरेँ। त्यसपछि फर्स्ट काम भने हाम्रो लक ब्याकग्राउन्ड लक छ, त्यसलाई खोल्ने काम गरियो। त्यसपछि एउटा नयाँ लेयर लियो। अब मलाई के चाहिएछ भन्दाखेरि कुनै एउटा इमेज ल्याउँछु, डाउनलोडमा गएँ, छैन, कुनै एउटा इमेज ड्र्याग एन्ड ड्रप गर्नको लागि खोजे हो। ल मानौँ गगन थापाको फोटो एडिट गर्नु पर्यो, ड्र्याग एन्ड ड्रप, सानो आयो यतिसम्म। अब के छ भन्दाखेरि मैले ड्र्याग गरेर यहाँ ड्रप गर्दाखेरि यसरी यो फाइलमा आयो, होइन मलाई नयाँ ट्याबमा चाहियो भने मैले यो क्लिक गरेँ, तानेँ, अनि यो माथि ट्याब छ नि, माथि ट्याबमा फाल्दाखेरि अर्कैमा आउँछ। यो मेरो फाइल, यो चाहिँ अर्कै फाइल है। अब मलाई के चाहियो, गगन थापाको पछाडिको लेआउटहरू सबै उडाउनु पर्यो, यसको फोटो मात्रै चाहियो।
त्यसमा डुप्लिकेट गरेर होइन नि त।
डुप्लिकेट, कस्तो डुप्लिकेट?
त्यो दुईचोटि ल्याउनुभन्दा डुप्लिकेट गरेर हो।
डुप्लिकेट गरेर पनि यहाँ तान्नै पर्यो नि, तान्नै पर्छ नि त्यो त।
तान्नै पऱ्यो।
ल तान्नै पर्यो। के गरौँ भन्दाखेरि यो गगन थापामा गएँ, यो फर्स्ट ब्याकग्राउन्ड खोलेँ डबल क्लिक गरेर, ओके। त्यसपछि यो लासो टुल भन्ने छ। यो लासो टुलको काम चाहिँ के भन्दाखेरि जस्तै मैले रेक्ट्याङ्गुलर लिएँ, यसलाई रेक्ट्याङ्गुलर लिएँ अनि काटेँ, यो पछाडिको ब्याकग्राउन्ड त आयो नि है। यो लासो टुलले चाहिँ के छ, मेरो सेपमा मैले आफूले चुज गर्न पाउँछु के। त्यसको लागि ल क्लिक गरेँ, क्लिक गर्दैछु, लेफ्ट माउस क्लिक गर्दैछु, लगेँ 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 लगेँ। अब यो मिलाएर गर्नुपर्छ। अब स्टार्टिङ र इन्डिङ पोइन्ट मैले जोडेँ, सेलेक्सन गरेँ। अब यसलाई कपी गर्नु, कन्ट्रोल सी कपी, आफ्नो साइडमा गएर हाल्नु पऱ्यो, कन्ट्रोल भी। अझै मिलाएर गर्दाखेरि सबै काटिन्छ है। एउटा त यो सिस्टम भयो, अर्को हो फेरि यहाँ गएँ, यहाँ लासो टुलमा गएँ, यहाँ म्याग्नेटिकको काम चाहिँ के भन्दा उसले आफैले कलर सेलेक्सन अनुसार काटिदिन्छ क्या। जस्तै यो कोटको कलर र यो कलर भेरिएसन छ नि, उसले आफैले सेलेक्ट गर्छ। जस्तै यहाँ गएर क्लिक गरेँ, अब मैले केही गरेको छैन नि, म आफै बाटो मात्रै हिँडिरहेको छु, सेलेक्सन भइरहेछ नि। अब यहाँ बिग्रियो, कान गयो, कान गयो भने माथि लग्ने अनि डिलिट किबोर्डको डिलिट, अनि क्लिक गरौँ फेरि एकचोटि, फेरि बाटो देखाउँ, फेरि यहाँ क्लिक गरेँ, फेरि छोडिदिउँ। अब के गर्नु पर्यो, यहाँ क्लिक गरेर फेरि स्टार्टिङ र इन्डिङ पोइन्ट जोडेँ, जोडियो, कन्ट्रोल सी कपी, हाम्रोमा लगौँ, पेस्ट गरौँ। केही दायाँ बायाँ केही आयो? आएन नि है। त्यस्तै एउटा कुनै इमेज ल्याऊ अनि यो लासो टुल, म्याग्नेटिक टुल चलाएर हेर त। अब के छ भन्दाखेरि यो फोटोहरू यताउति काट्न अलिअलि चाहिन्छ हामीलाई, किनभने अरूको फोटो काटेर अब गगन थापाको फोटो सिङ्गल कहिले पनि भेटिँदैन, मान्छे क्राउडमा त हुन्छन्। अब उसको फोटो हाम्रो वेबसाइटमा हाल्नु पर्दाखेरि यसरी हाल्ने हो क्या काटेर। त्यसपछि अब हिजो हामीले के पढ्यौँ भन्दाखेरि यो लियौँ, रेक्ट्याङ्गुलर लियौँ, यहाँ कलर फिलअप गर्नको लागि चाहिँ हामी पेन्ट बकेट गएर क्लिक गऱ्यौँ। मलाई यसमा दुईवटा वा तिनवटा कलर गर्नु पर्यो है। अब त्यो केसमा चाहिँ ग्रेडियन्ट टुल भनेर भनिन्छ। यहाँ राइट माउस क्लिक गरेँ, हिजोकै पेन्ट टुलको राइट माउस क्लिक गरेर ग्रेडियन्ट टुल भनेर गरियो। अब यो क्लिक गर्ने बित्तिकै यहाँ माथि अप्सन आउँछ कस्तो कलर लिने त, यहाँ गएर मैले क्लिक गरेँ, अब मलाई रातो र हरियो चाहियो भनेपछि यहाँ फर्स्ट कलर के गर्ने, रातो रातो। अब हरियो चाहियो, सेकेन्ड कलर, यहाँ क्लिक गरेँ, हरियो हरियो, ओके। भोलि फेरि अर्को कलर चाहियो भने यहाँ गएर यो यस्तो आइकन आइसकेपछि क्लिक गर्न पाइयो, अर्को आइकन अर्को कलरको लागि। अब ल यसमा येल्लो येल्लो, ओके, तिनवटा कलर भयो। मलाई चाहिएन यो कलर भनेपछि सेलेक्ट गरेको छु, यहाँ डिलिट जे पनि गर्न पाइयो र ओके गरौँ। अनि यहाँ गएर तानिदिउँ, आयो दुईवटा कलर है। त्यस्तै यो सेपहरू छ माथि, अर्को सेप, अर्को सेप, अर्को सेप है। यस्तै दुई तिनवटा कलर खेलाएर देखाउ त अहिले ग्रेन टुलको
यस्तो गरेपछि के भयो?
यो माथि म आएँ ल, हेरौँ। यो टाइप टुलमा गएँ, यो horizontal type tool, right mouse click गर्ने होरिजेन्टल टाइप टुल छ। होरिजेन्टल भने यसरी लेख्नको लागि। अब मलाई कस्तो चाहियो भन्दाखेरि होइन अर्कै चाहियो, भर्टिकल चाहियो भने राइट माउस क्लिक गर्ने, भर्टिकल टाइप सिधा लेख्ने कामहरू गर्छ। अर्को छ त्यसपछि यहाँभित्र पसिसकेपछि भर्टिकल मार्क्स टुल भन्ने छ, टाइप मार्क्स टुल भनेर, यसले चाहिँ गर्ने हो क्या। र यो क्लिक गरेँ एउटा नयाँ लेयर, यसले आफैले बनाउँदैन। यहाँ नयाँ लेयर लिएँ, नयाँ लेयर लिएँ, यहाँ गएर क्लिक गरेँ, रातो आएको छ, केही पनि नआत्तिए हुन्छ। ल SAJN, यसलाई अलिकति फन्ट साइज ठुलै बनाइदिउँ। अब यसमा मलाई दुईवटा कलर तिनवटा कलर हाल्नु पर्यो। यो रेक्ट्याङ्गुलर ग्रेडियन्ट टुल लिएँ अनि फिलअप गरिदिउँ, कुन कलर अप्सन दुई तिनवटा गरिदिउँ, ओके। अनि तानौँ, फेरि मुभ गरौँ, कता मुभ गर्ने है, एकचोटि यो पनि ट्राई गर। अब मलाई के गर्नु हो, एनिमेसन फाइल बनाउनु पर्यो, एनिमेटेड फाइल बनाउनु पर्यो है। अब त्यसको लागि फर्स्ट काम फाइलमा गएँ, न्यू गरेँ, कुनै साइज लिन्छु, ल यही साइज लिएँ, क्रिएट, यस्तो आयो। ब्याकग्राउन्ड खोलेँ। अब मलाई के गर्नु पर्यो, एउटामा मेरो नाम लेख्नु पर्यो, एउटामा मेरो नाम लेखेँ। त्यस्तै अब यसलाई बोल्ड सोल्ड गर्नु पर्दाखेरि यहीँ छ फन्ट सन्ट, अब अर्कै युज गर्नु पर्दाखेरि युज गर्नुहोस्। अर्कोमा थर लेखेँ, फेरि मेरो नाम चाहिँ राम थापा चाहिँ होइन नि है। दुईवटा लेयर बनाएको छु, एउटामा यो एउटामा यो। अब के गर्नु, फर्स्ट राम देखाउने अनि थापा लुकाउने, थापा लुकाएँ राम देखाएँ। त्यसको लागि चाहिँ यहाँ विन्डोजमा गएँ, यहाँ टाइमलाइन भनेर छ, टाइमलाइनमा क्रिएट गरेँ। अब टाइमलाइनमा क्रिएट गरेँ, अब डेस्कटपको कम्प्युटरमा चाहिँ सेटअप मिलाइदिइसकेको छ। यहाँ चाहिँ के गर्नु पर्यो, भिडियो होइन फ्रेम एनिमेसन भनेर गर्नु पर्यो, अनि क्रिएट गरेँ। यो लेयर छुट्टै भयो, यो एनिमेसनको लागि छुट्टै भयो लेयर। अहिले हाम्रो के छ, राम र थापा दुईटा चाहिएको छ नि, त्यसैले योलाई यो क्लिक गरौँ, दुईटा बनाएँ। फर्स्टमा गएँ, रामलाई देखाएँ, थापालाई लुकाउनको लागि यो आँखा छ नि, यो आँखालाई लुकाउँ, लुक्यो। फेरि यहाँ गएँ, रामलाई लुकाएँ, थापालाई देखाएँ। अब के गर्नु पर्यो भन्दा यो कति इन्टरभलमा ब्लिङ्क होस् त टाइमिङ, ल 0.2 0.2, यहाँ वान्स भनेपछि एकचोटि मात्रै हुन्छ, फोर एभर घुमिराख्नको लागि। अनि प्ले गरौँ, गरियो गरिदो गरियो गरिदो। अझै अलि स्लो गर्नु पर्यो, 0.5 0.5, अनि प्ले, राम थापा राम थापा। एकचोटि यो ट्राई गर त। यो राम हिँडे जस्तो देखाउनु पर्यो है, यो राम हिँडे जस्तो देखाउनको लागि फाइल न्यू। अब विथ चाहिँ अलिकति ठुलो भएको लिउँ, 1200 भएको लिउँ, हाइट चाहिँ सानै लिउँ, अनि क्रिएट गरेँ। अब यहाँ गएर चाहिँ म एउटा टेक्स्ट लेख्छु, मानौँ रामे। ल राम लेखेँ, रामलाई चाहिँ यहाँ राखेँ। फेरि अर्को लिउँ, फ्रेम एनिमेसन गरेँ, अर्को लिएँ। फर्स्ट यहाँ राम यहाँ छ, अलि भित्रै पसाउँ, भित्रै पसाएँ। सेकेन्ड लेयरमा गएँ, राम अब कहाँ हुनु पर्यो, यहाँ आउनु पर्यो, हिँडे जस्तो देखाउनको लागि। त्यसपछि सेकेन्ड लेयरमा गएर यो इफेक्ट छ नयाँ लेयरको ठ्याक्कै यतातिर, यो जति बढायो त्यति ढिलो कुद्छ। जस्तै 25 गऱ्यो ठिक्कको, ओके। अब यहाँ 25 वटा लेयर आफै आएर बस्यो क्या। अब प्ले गरौँ, भयो,
एउटै लेयरमा आएछ।
एउटै लेयर, एकचोटि ट्राई गर त। ल यसैमा यो रामलाई हटाइदिएँ। फर्स्ट के गरेँ भन्दाखेरि यो एउटा लेयर पनि हटाइदिएँ। फर्स्ट राम लेखेँ यहाँ गएर, त्यसपछि अर्को लेयरमा सीता लेख्छु। रामलाई यहाँ राखेको छ मैले, रामलाई यहाँ राखेको छ, सीतालाई यहाँ राखेको छ। सीतालाई नदेखाउने पहिले रामकै कुरा गरौँ। राम अनि नयाँ लेयर बनाइयो, रामलाई अहिले यहाँ छ भने सारेर यहाँ ल्याएँ। अब के गरौँ, यहाँ गएर इफेक्ट हालिदिउँ 50। अब प्ले गरौँ, सर्दैछ राम, यहाँ आएर अड्कियो। अब सीता आउनु पर्यो, सीता आउनुको लागि यसलाई गरेर डुप्लिकेट फेरि बनाएँ, सीतालाई देखाइदिएँ। अब फेरि डुप्लिकेट गरेँ, सीतालाई ताने यहाँ रामसँग। अब इफेक्ट गरिदिउँ, अब प्ले गरौँ। फर्स्ट राम आएर अड्किन्छ अनि सीता आएर
आरपार गर्न मिल्दैन, आरपार पुरै।
हजुर मिल्छ, सिधै गरेर उतै राखिदियो अनि उताको यता राखिदियो, मिल्यो। र अब यसलाई चाहिँ कस्तो हुन्छ, यो हाम्रो नि कसरी, जस्तो यो मैले अघि खोलिरहेको छु नि ब्याङ्किङ खबर, यस्तोमा यो एडभर्टाइजहरू, यो एउटा तिमीहरू यदि अनलाइन कतै गएर काम गऱ्यौ भने वेब डिजाइनको काम भने यस्तै यस्तै हुन्छ बनाएर बस्ने है। अब राम्रो खालको चाहिँ आफ्टर इफेक्ट भन्ने छ सफ्टवेयर, त्यसबाट बन्छ, यसबाट चाहिँ हल्का फुल्का बन्छ फोटोसपबाट। अब त्यसको लागि अब यो त सेभ गरिराख्नु पऱ्यो इमेज, फाइलमा गयो, त्यसपछि एक्सपोर्ट टु वेब, तिमीहरूको सेभ एस होला, मेरो नयाँ भर्जनको भएर यो नयाँ भर्जनमा यो आएको रहेछ। यहाँ गएर जिआइएफ एनिमेसन फाइललाई चाहिँ जिआइएफमा सेभ गरिन्छ, एक्सटेन्सन हो यो। यहाँ गएँ, सेभ गरेँ डेस्कटपमा कुनै नामले। अब यो गर्नुभन्दा अगाडि यसलाई चाहिँ वान्स नभएर फोर एभर घुमिराखोस्। File, save for web, GIF, save, डेस्कटपमा यो नामले गरेँ, मिनिमाइज मिनिमाइज। अब यसलाई ब्राउजरमा खोलौँ, ओपन विथ ब्राउजर। राम आयो, सीता आयो, यसरी देखाइन्छ क्या पछि एउटा आइएमजी एसआरसी भनेर हालिन्छ यो कुराहरू,
अब त्यो जिआइएफ पनि भयो होइन, अनि त्यो अर्को पनि भयो भने चाहिँ त्यसमा जिआइएफ नै सेभ गर्नु
केही फरक पर्दैन, जिआइएफमै हुन्छ यो कुराहरू।
सेफ्टी भयो।
हजुर के भयो तिम्रो?
भएन त्यो पनि।
भयो
दुईचोटि गरेको थिएँ क्या।
यो इफेक्ट। त्यसपछि आउँ अरूतिर, फाइलमा गएँ, न्यू गरेँ, कुनै क्रिएट गरेको छु। त्यसपछि मलाई के बनाउनु पर्यो भन्दाखेरि यहाँ यस्तो गोलो कस्तो भन्दाखेरि फाइल न्यू ठुलै साइजको यो लिएँ, पेन टुल है, पेन टुल लिएँ। यहाँ माथि हेरौँ सेप छ कि पाथ छ, फरक छ। यो सेपमा गएँ, के गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक। अब यसलाई चाहिँ मलाई यसरी घुमाउनु पर्यो। अब घुमाउनको लागि चाहिँ राइट माउस क्लिक गरेँ, यहाँ एड एङ्कर, यो प्लस साइन आएपछि क्लिक गरिदिने। अब यो एङ्गल बनाउन कन्ट्रोल टी गरौँ, सानो ठुलो बनाउन। फेरि एकचोटि गरिदिन्छु, यसलाई डिलिट गरेँ, एउटा नयाँ लेयर लिएँ, राइट माउस क्लिक गरेँ, पेन टुल, यहाँ क्लिक, यहाँ क्लिक, यहाँ क्लिक, यहाँ क्लिक र स्टार्टिङ र इन्डिङ मिट गरेँ। त्यसपछि राइट माउस क्लिक गरेँ, एड एङ्कर, कहाँ एड गर्ने त, यहाँ एड गरौँ। अब यसलाई भोलि फेरि यहाँ एड गर्नु पर्यो, फेरि यहाँ गएँ, एड एङ्कर, यहाँ क्लिक गरेँ। अब यसलाई पनि जस्तो पनि बनाउन मिल्यो, ठिक छ। एकचोटि प्र्याक्टिस गर।